यहीँ छ झोला, अघि ठोक लोडे। हेर्नु न हातमा दाग छ, यस्तो देखाइदियो त ऊ हातै बाङ्गो, एकचोटि देखाउँदा फेरि ऊ बिचरो।
यो हात
ल नआए त यहाँ अलि ल्याङ छ कि बाटो, जानुहोस् आइज। ल अब चाहिँ हामी गाउँबाट फर्किँदै हो है, हामी भन्नाले म फर्किएँ। बस्न मन त थियो, क्या त नि कामहरू छ केटा हो, गाह्रो छ। ओ बेटा रोशन फर्क्यो।
त्यो मोबाइल के गर्नुहुन्छ?
हँ ए बिर्सेको यार, झन्डै बिर्सिसकेको थिएँ यार।
मोबाइल
ल ल ल,
भाइले हालिदिन्छ 3000, त्यहाँ ममा 2000 कति छ त्यो राख्नु।
ए यो क्यास पनि राख्ने रे मैले।
1000 रुपियाँ।
ल ल भाइको फोन चाहिँ मैले रेप के अरे हिजोको त्यो ग्रिन स्क्रिनवाला चाहिँ मैले यहाँ दिएँ के अरे होइन, बनाएर ल्याएको थिएँ। ए अन छ है, बनाएर ल्याएको छु। ल भाइ पैसा यही लिउँ भनेपछि यहाँ पैसा फेरि यहीँ छ के, 2000। Thank you भन्न मलाई। ल यो राख, अफ गर्दै फोन।
ल पुरानो पुसाइँ।
ल सी you.
म आउँदैन ब्लगमा।
आइराख।
आइरहेछ यस्तो आउँदैन।
सूर्यले
के हो फेरि स्टार्ट पनि? हेरे अब केटाहरू बस्छ, यो बस्दा त तल पुग्छ के, इलार न भाइ आइज के दाजुहरू बस्नु भनेको हेर्नुहोस्, अट्छ म अगाडि राखिदिन्छु,
झोला दियो नि त, म पुग्छु। म बस्ने त नि एउटा फेरि आउने हो।
अगाडि राखिदिन्छु यार, गरौँ छ अब।
काका भोलि म तपाईँले फोन गर्नु कि मलाई मन फोन गर्छु।
ल हामी चाहिँ अब ब्याक टु पोखरा। म चाहिँ केटाहरू चाहिँ तल गाउँमा हो, मनोज चाहिँ तल बजारमा भयो, साथी चाहिँ यहाँ तल हो। अनि यिनीहरू चाहिँ मेरो सानोको साथीहरू हो, त्यही भएर चाहिँ हामी यहाँ साथीले चाहिँ बाइक चलाउँदैछ, म चाहिँ फेरि मेरो बेस्ट फ्रेन्ड हो पहिलाको होइन, अहिले चाहिँ अब सोल्टी बुढो भयो माया चिज। मैले अब भन्दैछु क्या भ्लगमा साथी, त्यही भएर। अनि उसलाई लिएर आउँदैछु सुरजलाई, अनि अरू चाहिँ मनोज छ, मेरो बाइक चलाउँदैछ उसले चाहिँ, त्यही भएर हो। अब हामी नत्र म सानै अस्तिकै गाउँमा जाने बाटो, गोठको बाटो जाने भनेको थिएँ, तर अब सुरजको घर पनि पस्थ्यौँ होइन, सुरज घरतिर जाऊँ भनेर यताबाट आएको। ए कसरी चलाउँछ केटाहरूले बाइक यार, यस्तो ब्रेकै छैन यार स्कुटर यार। ल सही हो। यो चाहिँ हामी स्कुल, हामी नर्सरी पढेको, 1-2 कक्षा पढेको नि सुरज?
दुई कक्षा।
म डाइरेक्ट 2 त कति कक्षा पढिस् रे?
त एक पढेर दुईमा गएको तल।
होइन नर्सरी पढेको अनि 2मा आएको के, त चाहिँ कति पढिस्? त 1मै पढिस् र?
एकमा पढेर एकमै झरेको, तर म एक ग्याप हो के तल गएपछि।
अँ म ट्यालेन्ट हो कि होइन?
हामी बोर्डिङमा त
हिरो हो फेरि है,
सँगसँगै
पढ्थ्यौँ है। ल ल
एउटा क्लासमा गएको माथि।
जम्प गऱ्यो के, एक पढ्नु परेन नि त।
हामी त्योमा के डाँडो रुखबाट होइन, सर्टकट बाटो कति गरेर हिँड्यो यार।
अनि यसको हात भाँचेको चाहिँ यहाँनिर हो होइन, हातमा दाग छ यस्तो देखाइदियो त, हातै बाङ्गो एकचोटि देखाउँदा फेरि बिचरा।
यो हात भाँचेको यहीँ हो, तैँले गरेर मैले बचेको, मेरो ज्यान बचाएको तैँले।
म कहाँ पुगेँ है त्यति बेला दौडेर।
गियर चेन्ज गर्नेलाई त जुत्तै लाउन पर्ने रहेछ यार।
माथि हो नि त तान्ने अनि।
खुट्टै दुख्ने रहेछ।
गयो ल, गयो, जाम ल ल गएँ। ओइ मा ह्यान्डल के भएछ अघि यस्तो गरेर। ल केटाहरूलाई भेटियो, केटाहरूलाई भेटेर यहाँ एकछिन टाइम लाग्यो कि, त्यही भएर हो। ल मा गाडी नै आयो यहाँ त, इभी भन्ने रहेछ। के भयो यो गाडी अड्क्यो क्या? गाडीलाई गाह्रो छ यहाँ। गइदिउँ क्या है, जाऊँ है। कुनाबाट हाल्नुपर्ने पर्ला यार। मनोज चाहिँ अलि ढिलढिलै भयो। म चाहिँ अब साथीलाई बाई भन्छु अनि एउटा तुफान भाग्न पर्ला, म ढिलै होला जस्तो। यस्तो गर्न पर्ला ओइ, म चाहिँ दौडिन्छु होइन, यहीँबाट तँलाई बिदा गर्छु है। है ल बाई। के अरे? अँ के है, वहाँ पुग्न त यसो समय पानी पऱ्यो अरे। गयो ल सिउ। मा कस्तो चलाएको भए। ल म त साथीलाई बाई भने के अरे, अब चाहिँ तुफान हान्छु होइन। तुफान त अघि नै हान्नु मन लागेको कि, तर साथीलाई नभनिकन केही भाग्ने भनेर हो। साथीलाई नि बाई भने मैले। अब ट्याक्क लाएर च्याट्ट लाएर भागिहाल्नु पर्ने अवस्था छ। अब तुफान भागेर चाहिँ म फेरि किरा आएर रहेछ क्या, किरा आएछ त फेरि सकिँदैन नि। ल म चाहिँ अहिले डौलीबाट हिँडिसकेँ होइन। डौली हिँड्दाखेरि 6:35 भएको अवस्था छ। अब चाहिँ तेल हाल्छु। अनि यो चाइना पुल भन्थ्यो हामीले चाहिँ पहिला चाहिँ, माथिको पुल हो के अरे। यो पुलमा चाहिँ एउटा कुरा को कसले ट्राई गर्यो, यहाँ गाडीमा चढ्ने बेलामा क्या यो सास नफेरिकन गाडी कट्यो भने के भन्छ अरे उइस पुरा हुन्छ भनेर कति हुन्थ्यो भन्थ्यो कि सानोमा। अनि सानो भन्दा पनि ठुलोमै अब अनि ट्राई पनि गर्थ्यौँ के, सास नफेरिकन कटाउने। त्यो त ड्राइभरले कसरी चलाउँछ भन्ने कुरामा डिपेन्ड गर्ने कुरा हो नि त होइन र। जे होस् कतिजनाले ट्राई गर्यो, यदि ट्राई गर्नुभएको भने चाहिँ कमेन्ट डाउन बिलो। ओए तेल हाल्नतिर लाग जल्दी छर्न पर्ने हुन्छ। बन्द छ क्या हो? त्यही हो, तेल हालेँ। ओए सही हो, सो म चाहिँ तेल हालेँ, तेल पनि 550 भनेको दुई कति लिटर हो ठ्याक्कै। काठमाडौँ गाउँबाट पोखरा, पोखराबाट गाउँ, के अरे पोखराबाट दमौली, अनि दमौलीबाट गाउँबाट गाउँ गएर फेरि अप ब्याक हुँदाखेरि चाहिँ बराबर खाँदो रहेछ। अनि उतातिर चाहिँ फेरि गाउँमा नि हल्का चलायो केटाहरूले पनि, अनि छोराले पनि चलाएको थियो, अनि फेरि अफरोड हो, अनि फेरि उस पनि चलायो नि त स्लो नि भयो। सो अहिले चाहिँ मैले यहाँबाट डिरेक्ट जाँदाखेरि चाहिँ कति लाग्छ त त्यो पनि चेक गर्नेछु। अनि सही यार, कस्तो हल्लेको सेकी भएको, कस्तो डेन्जर ए गरे क्या। यो म चाहिँ इभी रहेछ अगाडि, इभीलाई त उछिन्नै सकिन्न रहेछ क्या यार। त्यही भएर इभीको हेभी धेरै एक्सिडेन्ट केसहरू छ क्या। अनि ओए अरे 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 त्यो गर्दा मलाई रातो लाइटले फेरि कस्तो हान्छ कि मलाई आँखामा। कुकुरहरू छ क्या बाटोमा, कुकुरले फेरि ब्याग आएको कि उता गएको थाहै हुन्न क्या। ओ के अरे अलमोस्ट यार, के अरे फक म्यान, साइड लाइट बाल्न पर्छ नि यार आफ्नै ठाउँमा हिँडेपछि त। फक झन् तैँले सातै गयो बे। आमामामा आँखामा किरा पस्यो यार, छ्याट। यतिखेर चाहिँ किरा पस्छ क्या, डेन्जर किरा आउँछ क्या। गगल्स लाउने बानी छैन फेरि आफ्नो फेरि। ए लामा फक है, रिभर्स के अरे डाइभर्सन नै थियो के अरे चिकन। म त फर्किनु पर्छ क्या यार, ला फक भयो नि त यार, यस्तै भयो जस्तो लाग्थ्यो कि। Fuck man.
हाइटै रहेछ ब्रो,
ओ यार वहाँबाट देख्न त देखेको थियो, ए गाडी पनि सब
हाइटै रहेछ यार।
नयाँ हो क्या, नयाँ होला। म त यहीँ हालिदिन्छु मा बाल हुन्न, कराउँछ कि कराउन्न होला यार, कराउन भने त हालिदिन्थेँ। ओ मा ऊ त्यहाँ हेरिरहेको यार टोलतिर यार, रिसाउला नि यार। ए त्यहाँबाट हाले केटाहरूले पुरै हो। ल गल्ती भयो माफ पाम है त गाउँलेहरू। यहाँ त नि अब रिभर्स थियो, डाइभर्सन, अब यताबाट फेरि यता होला।
खैरेनटार आइपुग्दा ठ्याक्कै 7:05, 7:05, 6:35 भनेको ठ्याक्कै 30 मिनट भएन डमलीबाट। ल तालचोक आइपुगेको अवस्था छ। तालचोक आउँदाखेरि चाहिँ 7:25 भनेको वहाँबाट 20 मिनट लेखनाथ के अरे खैरेनटारबाट। अहिले त अँध्यारो नि भयो, अनि बाइक पनि अलिअलि के अरे उस पनि ट्राफिक पनि छ नि त, साधनहरू धेरै देखिया, धुलो आँखामै, which is good. पानी परेर नि त्यही हो बेस्ट चाहिँ। चेकिङ रहेछ क्या यार, पहिला मलाई यहाँ कि चेकिङ परेको थियो यहाँ। ए चेकिङ रहेछ, चेकिङ रहेछ। ल ल ल ल ल, मेरो यहाँ लुकिङ ग्लासलाई ल्याङ ल्याङ गर्ने हो कि केही छैन, अब बोल्न पर्छ। कस्तो ठाउँमा चेकिङ गरेको त नि, यहीँ छ झोला, अघि ठोक लोडे हेर्नु न छ है, त्यहीँ छ।
बिस्तारै गर्नुहोस् है, रमाइलो रमाइलो हुन्छ यो।
Thank you sir. धुलो। Sorry sir, sorry sir.
त्यो हाई मात्रै हो।
लाइटमा झन्डै हारेको यार, अझै रिसाएर हेरिरह यार। सरी है मामाजीहरू। धन्दा कोही कोही चाहिँ मान्नुहुन्छ के, अनि यस्तो हो नि त फेरि के अरे अब कहिले कहिले केटाहरू होइन झ्याप्पै रिसाएर बोलिहाल्छ नि त, बोलीमा नि फरक पर्छ क्या केटाहरू। त्यही भएर पनि मामाहरूसँग चाहिँ राम्रोसँग डिल गर, डिल राम्रो गरेपछि त्यस्तो उस हुँदैन के, उहाँहरू पनि त्यस्तो नबुझ्ने चाहिँ हुँदैन। अब आफैले मुला डिपी सिपी खोल्ने होइन, भ्याम्पु गरेर चलाएर हिँड्ने, त्यसपछि अनि आफै उफ्रेर रिसाएर हिँडेपछि त रिस त उठ्छ नि उहाँहरूलाई। झन् अब उनीहरूलाई त कानुन के अरे उनीहरूलाई त उसै छ, के भन्छ अरे उहाँहरूलाई त पावर छ, लाइक रोक्दिन थुन्दिन पावर छ। सो प्लिज एकदम राम्रोसँग पोलाइट भनेर बोल्ने होइन। पोलाइट बोल्दाखेरि पनि अब आफ्नो गल्ती छैन भने, आफ्नो गल्ती छैन भने त उसै भएन, डराउनु पर्ने कुरै हुँदैन, ढुक्कले हिँड्नुपर्छ। त्यही भएर हाइवेमा चेकिङ रहेछ, राम्रै चेकिङ भयो, स्पिडमै थिएँ म। लुकिङ ग्लास खोयो भन्ने थिएँ, मेरो चाहिँ त्यो उस झन् त मैले डन्डी निकालेन नि त, के गर्नु रमाइलो हुन्छ भन्नुहुन्छ, ठिकै हो, रमाइलोकै लागि चलाएको हो। कस्तो मैले लाइट अफ गर्छु भनेको अगाडि थियो, त्यो चाहिँ मिस्टेक गरेको, फेरि लाइट किन हो भन्छ नि त। लाइट हेऱ्यो भने त मेरो त मा साइड लाइट त्यहाँ लुकिङ साइड लाइट दुईवटा अगाडि पछाडि चारवटा लाइटै बल्दैन, बल्दैन भने क्या स्विचै छैन मा। झन् त हाई मात्रै हो भन्नुभएको थियो, हाई मात्रै त हो, अब यसमा के अन्त नि हाई मात्रै हो भनेको भने म माथि अग्लो भएपछि त्यस्तै हाई मात्रै आउँछ सर भन्ने भन्दैन। ओइ ऊ हाई मात्रै भएपछि यस्तो हुन्छ कि फेरि। तर यो बाटो काट्ने ठाउँमा चाहिँ लाइटहरू राख्नुपर्ने हो जस्तो लाग्छ कि, हेर लाइट छैन अब। यहाँ त डमरीबाट मापासे गरेर आएको भए केटाहरूले खाम के खाम गरिराखेको थियो। ल केटा अहिले चाहिँ म यहाँ विजयपुर के अरे विजयपुर होइन अमरसिंहतिर आइपुगिसकेको अवस्था छ, चाउथे भनौँ न एयरपोर्टनिर। एयरपोर्टनिर आइपुग्दाखेरि चाहिँ कति हो, 8:30 भयो होइन।
ठ्याक्कै एक घन्टा होइन, अझै 35, 7:35मा हिँडेको थिएँ पारी होइन, तेल हाल्ने बेलामा। सो ठिकै हो, एक घन्टा लाग्यो भनौँ न होइन, 5 मिनट 55 मिनट जस्तोमा आइपुग्यो रहेछ। अनि रातिमा चाहिँ फेरि हिँड्न सकिन्न नि त, लाइट यस्तो हुन्छ, अनि त्यही माथि क्राउड पनि बढ्यो नि त अब त, ट्राफिकको क्राउड होइन, त्यही भएर त्यही हो, रमाइलो भयो एक्लै सोलो राइड। हल्का ग्रुप राइड हिँडे जस्तो चाहिँ मजा चाहिँ हुँदैन। अनि हाइवेको राइड फेरि त्यस्तो रमाइलो चाहिँ हुँदैन कि उनीहरूलाई चाहिँ, त्यही पनि अब चेकिङ पनि परिहाल्यो। सही हो।